आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको नारा अहिले कसरी पुरा गर्न सकिन्छ भन्नेमा बहस भइरहेको अवस्था छ। विशेष गरी रेल विभागले हालै करिब 33 अर्ब रुपैयाँ खर्चेर रेल सञ्जाल विस्तार गर्न आह्वान गरेको टेन्डर विवादमा परेपछि हाम्रो विकासको प्रक्रिया, यसको विकासको मोडेलमा गम्भीर प्रश्नहरू पनि उठिरहेका छन्। आज मैले समृद्धिसँग विकासलाई जोडेर खुला मञ्चमा बहस गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ पूर्व प्रशासक नन्द बन्जाडेज्यू, त्यसै गरी निर्माण व्यवसायी महासङ्घका पूर्व महासचिव रामशरण देउजाज्यू र निर्माण सम्बद्ध क्षेत्रका जानकार नवीन मङ्गल जोशीज्यू। उहाँहरू तिनैजनालाई म यहाँ स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई।
हजुर नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार है।
अब म यहाँ विकासको कुरा गरेपछि म यहाँ जोशी सरबाट कुरा गरेँ, हाम्रो विकासको समस्या के देख्नुभयो सर तपाईँले?
अब हाम्रो विकासको समस्यामा मेन मूलभूत त निर्माणकै कुरा हो। यो निर्माणको सम्बन्धमा सबभन्दा पहिले हामीले ठेकदारसँग अथवा चाहिँ जो निर्माण व्यवसायी भन्छौँ उसँग चाहिँ सम्झौता गर्छौँ। तर सम्झौता गर्नुभन्दा अगाडि टेन्डर प्रक्रिया थाल्छौँ। टेन्डर प्रक्रियामा गर्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने टेन्डरदाता अथवा टेन्डर गर्ने जो चाहिँ पक्ष हुनुहुन्छ उहाँहरूको चाहिँ केही केही कमी कमजोरी भएका हुन्छ। कमी कमजोरीमा कम जस्तो जग्गा अधिकरणको नभएका, नसिद्धिएका, रुख कटानी अथवा जङ्गल क्लियरेन्सको कम्प्लिटली काम नभएको है, अनि त्यहाँ पनि अनधिकृत रूपमा मान्छेहरू बसाइ गरेका जो सुकुम्बासी भनेर आजकल भनिन्छन् तिनीहरू बसेका र क्वारी साइट जस्तो ढुङ्गा गिट्टी बालुवा निकाल्ने ठाउँहरू निर्धारण नभएको राम्रो, यो पक्ष नभइकन टेन्डर आह्वान गर्दाखेरि पछि
यो हजुरले तपाईँले नीतिगत, यो त तपाईँले प्राविधिक कुरा उठाउनुभयो, मैले नीतिगत कुरा उठाउन चाहेँ। के देख्नुहुन्छ नीतिगत समस्या?
नीतिगत भन्दाखेरि अब विशेष गरेर हाम्रो रेलवेको, यहाँले रेलवेको कुरा गर्नु हुन्छ,
त्यो मैले बिम्बमा प्रयोग गरेँ, सबै ठेक्काहरू विवादमा पर्छन्।
विवादमा धेरै पर्छ। विवादमा पर्ने कारणहरू तिन चारवटा चाहिँ डेफिनेटली छन्, धेरै पनि हुन सक्छन्। त्यसमध्ये के हो भने समयमा उसलाई चाहिँ डिजाइन ड्रइङहरू नदिने, उपलब्ध नगर्नु, त्यसले चाहिँ नि क्लेमलाई चाहिँ नि हुन्छ। हुन त जग्गा अधिग्रहण यिनीहरू कारणले पनि टाइमली नहुने कारणले पनि क्लेमहरू चाहिँ आउँछ सम्बन्धित निर्माण व्यवसायको। त्यसको अलावा समयमै भुक्तानी नहुने निर्माण व्यवसायलाई सम्झौता गर्दाखेरि साधारणतया धेरै आजकल 12 महिनाभन्दा बढीको लागि यी प्राइस एडजस्टमेन्ट अथवा मूल्य वृद्धिको हुन्छ। त्यो मूल्य वृद्धि अनुसार नदिने, कोही कोहीले चाहिँ आनाकानी गर्ने, किन आनाकानी गर्नुपर्ने केही छैन। त्यसमाथि पनि कहिलेकाहीँ यो फोर्स मेजर हुँदाखेरि जुन चाहिँ काबु बाहिरका हुन्छन्, बन्द हडताल जस्ता नाकाबन्दीको कारणले तिनीहरूले पनि डेफिनेटली केही यो क्लेमहरू दाबीहरू आउने गर्दछन्। दाबी आउनु भनेको दुईजनाको चाहिँ दुईटा पक्षका विवाद हुन्, विवाद सिर्जना हुने। विवाद भयो भने तपाईँ के गर्नुहुन्छ? मध्यस्थ कहाँ जानुहुन्छ?
तपाईँ मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गरिरहनु भएको छ।
कि मध्यस्थ कहाँ जान्छ? मध्यस्थले केही निर्णय गरेको छ भने अब निर्माण व्यवसायलाई यति यति चाहिँ नि उसको
भनेपछि नवीन सर यसरी बुझौँ, हाम्रो निर्माण उद्योग भनेर मैले भने यो अहिले गम्भीर समस्यामा देख्नुहुन्छ तपाईँ, यो चिज यो छ होइन, यसलाई चाहिँ सुधार गर्न जरुरी देख्नुहुन्छ होइन?
एकदमै यो हुनुमा चाहिँ नि दुई तिनवटा चिजहरू छन्। यो हाम्रो के निर्माण व्यवसायको के भन इम्प्लोयर तर्फ मात्रबाट मात्र होइन, निर्माण व्यवसायबाट पनि केही केही कमजोरी भएका छन्। अब
प्रशासकबाट छ होइन,
प्रशासन त भनिहाले नि अघि, प्रशासनको चाहिँ नि राम्ररी
राजनीतिबाट छ, राजनीतिबाट पनि छ, प्रशासनबाट पनि छ र स्वयं निर्माण व्यवसायीबाट पनि समस्या छ होइन त? म सर कहाँ आउँछु?
कोअर्डिनेट चाहिँ नहुने, अरू अरू मन्त्रालय विभागहरूसँग चाहिँ कोअर्डिनेसनको अहिले अझ पनि गाह्रो छ।
ल सर म आउँछु।
अब
देउजाजी, कति वर्षदेखि यो व्यवसायमा आबद्ध हुनुहुन्छ?
दीपकजी, 20 वर्षभन्दा बढी नै भयो भनौँ अहिले।
तपाईँले चाहिँ यो लामो समय चाहिँ तपाईँ यो यसमा संलग्न रहनुभयो, आफूले काम गर्दा पाएको समस्या चाहिँ के हो?
अहिले यस्तो छ दीपकजी, वास्तवमा के छ भने यो निर्माण उद्योग भन्दा पनि पूर्वाधार उद्योग भन्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? सबैभन्दा ठुलो समस्या भनेको हामी सबै जो जो स्टेक होल्डरहरू छौँ नि, अलिकति व्यावसायिकतामा कमी पनि आएको देखिन्छ, होइन?
हजुर, तपाईँले चाहिँ निर्माण व्यवसायमा के चाहिँ समस्या देख्नुभयो, भोग्नुभयो?
होइन, वास्तवमा यो अलिकति व्यावसायिक क्षमताको पनि समस्या हो, होइन?
हजुर,
अनि राज्यले जुन ढङ्गले यो उद्योगलाई महत्त्व दिनुपर्ने थियो त्यो महत्त्व दिन नसकेको परिस्थिति पनि छ। यसमा हामी व्यावसायिक पक्षले पनि आफ्नो व्यावसायिकता, व्यवसायीहरूले पनि आफ्नो फुल्ली एउटा जुन एउटा रेस्पोन्सिबल ढङ्गको व्यावसायिकता छ त्यो व्यावसायिकता पनि कमी भएको हो। अनि यसलाई चाहिँ तपाईँको एउटा निर्माण उद्योगको धन्दा भने पनि एउटा कमाउने एउटा भनौँ न एउटा बिजनेसको रूपमा अथवा एउटा नेताजीहरूले पनि एउटा चुनाव जित्ने चाहिँ एउटा हत्कण्डाको रूपमा मात्रै यो उद्योगलाई लगेको कारणले आज
होइन, तपाईँ त पहिला महासचिव हुनुहुन्थ्यो, अस्ति अध्यक्ष उठेर हार्नुभयो भने तपाईँहरूले पनि व्यवस्थित गराउन त सक्नु भएन छ नि त, होइन?
निश्चय पनि हो। यसमा हाम्रा पनि कमी कमजोरी छन्। नेतृत्व तहमा म त पुग्न पाइनँ, म पुग्न नपाएको कुरा म भन्छु। सम्भवतः त्यसैको लागि मैले नेतृत्वको एउटा अभिलाषा पनि राखेको थिएँ, त्यो अभिलाषाबाट म पछाडि हट्नु पर्यो। र यो एउटा कुरा चाहिँ यो
होइन, मलाई यो भन्दैन, अस्ति रेल 33 अर्बको जुन ठेक्का भयो नि रेल सञ्जाल विस्तार गर्ने, यसमा के मिलोमतोमा यो काम गरियो होइन त? तपाईँ त्यो कुरा भन्नुहुन्छ नि खुलेर।
दीपकजी, यो वास्तवमा यसमा मात्रै होइन, नेपालका लगभग भौतिक पूर्वाधार आयोजनाहरूमा साना तहकाले सानामै सेटिङ गर्ने, ठुला तहकाले भयावह स्थिति गरेर सेटिङ गर्ने, साना तहको सेटिङ गर्दा सार्वजनिक निकायका प्रमुख र केही व्यवसायीहरू मिलेर गर्ने, र यी ठुला राष्ट्रिय गौरवका आयोजनाहरूको सेटिङ गर्दा चाहिँ तपाईँको राजनैतिक नेतृत्व तहसम्मको संलग्नता भएर चाहिँ यो सेटिङ भएको छ, यो कार्टेलिङ भएको।
भनेपछि तपाईँहरूका ठुला भनिएका निर्माण व्यवसायी, पूर्वाधार व्यवसायी, तपाईँले अघि भन्नुभयो, प्रशासक र राजनीतिक नेता मिलेर ठुला ठेक्कापट्टाहरू सेटिङमा चाहिँ तय गर्छन्।
निश्चय पनि धेरै आयोजनाहरू तपाईँको चाहिँ अलिक ठुला आयोजनाहरूमा सबै पक्षको चाहिँ सेटिङमा एक किसिमको सिन्डिकेट लागू गरेर त्यो सीमित मान्छेहरूभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ त्यो भित्र इन्ट्री गर्न नदिने ढङ्गको एउटा परिपाटी चाहिँ यो उद्योगभित्र छ दीपकजी, प्रष्टै छ।
म तपाईँ कहाँ आउँछु? बन्जाडे सर, तपाईँ लामो समय निजामती सेवामा रहनुभयो, कतिपय ठाउँमा नेतृत्व पनि गर्नुभयो, स्वयंमा इन्जिनियर हुनुहुन्छ, प्राविधिक पनि हुनुहुन्छ तपाईँ।
हजुर,
ठेक्का कसरी सेटिङ हुन्छ त्यो भनिदिनुहोस् त मलाई।
ठ्याक्कै तपाईँको प्रश्नको एक्ज्याक्ट दुई शब्दमा त उत्तर आउँदैन होला। म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो देशमा निर्माण उद्योग जुन छ, निर्माण व्यवसाय, यसलाई जसलाई उद्योग भन्नुपर्छ, निर्माण उद्योग वास्तवमा संस्थागत भइसकेको छैन। अघि देउजा सरले पनि स्वीकार्नुभयो। म अलिकति पृष्ठभूमिमा जान्छु। म 39 सालदेखि यो प्राविधिक सेवामा प्रवेश गरेँ। कुनै एउटा जमाना थियो नेपालको लाइसेन्स चाहिँदैन थियो, ठेक्कापट्टा टेन्डरमा बिड गर्न लाइसेन्स चाहिन्थ्यो। तर सानोतिनो कामहरू जसलाई हामी कोटेसन भन्ने गर्छौँ, कोटेसनको लागि नेपाली नागरिकता मात्रै भए पुग्थ्यो। एउटा त्यो जमाना थियो। मैले भन्न खोजेको के भने त्यो पोजिसनबाट हामी बिस्तारै अब अगाडि आयौँ। तर यो 40 वर्षमा पनि हामीले उद्योगको रूपमा यसलाई संस्थागत गर्न सकेनौँ। यसमा राज्यको पनि कमी कमजोरी होला, निर्माण व्यवसायीहरूको पनि कमी कमजोरी छ। र तपाईँले भनेको सेटिङ अघि देउजा सरले स्वीकारिसक्नुभयो, उहाँ व्यवसायी हुनुहुन्छ। मैले जागिरे जीवनमा
होइन, त्यो सेटिङ त तपाईँले पनि झेल्नुभयो होला, अथवा तपाईँ पनि त्यसमा सहभागिता जनाउनलाई बाध्य पारे कि पारेन?
निश्चित रूपमा
मैले त्यता पनि तपाईँ त अहिले अब अवकाश प्राप्त पनि हुनुहुन्छ, भनिदिनुहोस् न अलिकता खुलेर।
मैले जागिरे जीवनमा दबाब कति आए आफ्नो ठाउँमा होला, तर कुनै पनि ठेक्कापट्टामा एउटा पनि यस्तो ठेक्का छैन जहाँ मैले
होइन, त्यो जस दबाब चाहिँ आउँछ नि, त्यो त मान्नुहुन्छ नि।
दबाबमा व्यक्ति विशेषलाई फरक फरक आउँछ होला, मैले त्यो अनुभूति कहिले पनि गरिनँ। सेटिङको सवालमा चाहिँ अब साना ठेक्काहरूमा गुन्डाहरू प्रयोग गर्ने कुरा मेरा प्रत्यक्ष आँखाले देखेको छु। कैयौँ पटक मैले पुलिसको सुरक्षा माग्नु परे स्थिति छ, बनेको छ। ठुला ठेक्कामा अघि देउजा सरले स्वयं व्यवसायीले स्वीकारिसक्नुभयो, त्यहाँ ठुलो नेक्सस हुन्छ, त्यसमा राजनीतिज्ञहरू पनि हुन्छन्, प्रशासकहरू पनि हुन्छन्।
जस्तै अहिले करिब 33 अर्बको रेल सञ्जाल विस्तार गर्ने ठेक्कामा पनि जुन खालको विवाद भयो, अन्तिममा गएर रद्द गर्नु पर्यो, प्रक्रिया नपुर्याइकन गरियो, यो के कारणले हुन्छ त्यो अलिक खुलेर भनिदिनुहोस् न।
त्यसमा मिलीभगत कति भयो भन्ने बारेमा म त्यो सेवामा नभएको कारणले मैले एक्ज्याक्टली भन्न सक्दिनँ। तर जब यो सार्वजनिक भयो, म अहिले पेसामा प्रत्यक्ष नभए पनि म अहिले नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशको सभापति हुँ। जब हामी सामाजिक सञ्जाल र समाचारहरूमा यो कुरा सुन्यौँ, हामीले आफ्नो दायित्व बोध गऱ्यौँ र हामीले एउटा वेबिनार गऱ्यौँ। हाम्रो वेबिनारको करिब 1 लाख दर्शकहरूले प्रत्यक्ष हेर्नुभयो। त्यहाँ हामीले राम्रैसँग त्यो रेलवेको ठेक्काको बारेमा छलफल चलायौँ र केही न केही हाम्रो त्यो वेबिनारले पनि योगदान गर्यो भन्ने मलाई लाग्छ।
होइन, राज्यले त्यो ठेक्का चाहिँ कानुनी, तपाईँ त कतिपय ठेक्का स्वीकृत पनि गर्नुभएको, कानुनी प्रक्रिया पुरा नगरिकन ठेक्का आह्वान गरेको थियो, टेन्डर आह्वान होइन, त्यो त देखियो नि त होइन?
मैले त्यसको गहिराइमा आफैले अध्ययन नगरेको कारणले म तपाईँले लगाएको आरोप मैले दोहोऱ्याउन चाहन्न, तर हाम्रो त्यो वेबिनार जसलाई नेपाल इन्जिनियर्स एसोसिएसनले आयोजना गरेको थियो, त्यो वेबिनारले निर्णयकर्ताहरूलाई सोच्न बाध्य गर्यो होला, केही त्रुटि झल्काइदियो होला र त्यो ठेक्का रद्द भयो। यो जगजाहेर छ,
अथवा रद्द हुन भागीदार थियो, त्यो रद्द हुनै पर्ने त थियो।
भएरै भयो भन्नुपर्छ। अब राज्यले आफैले इग्नोर गरेको छ।
म अब एकपल्ट फेरि जोशी सरसँग आएँ। जोशी सर,
हजुर भन्नुहोस्।
त्यो ठेक्का रद्द हुनुपर्ने कारण अथवा त्यस्तै ठेक्काहरू चाहिँ किन रद्द हुन्छन् त्यो भनिदिनुहोस् त मलाई।
हेर्नुहोस्, अब यो भन्ने हो भने चाहिँ नि जुन चाहिँ 54वटा प्याकेज रहेछ यसमा चाहिँ नि, मैले पनि चाहिँ नि गहिराइमा बुझेको छैन यो 54वटा प्याकेज, तर 18 जना चाहिँ निर्माण व्यवसायी अथवा निर्माण उद्योगीहरू मात्र यसमा योग्य भए। 54वटा प्याकेजको लागि चाहिँ 18वटा हुँदाखेरि सोट त्यहाँ प्याक यो मिलोमोटो हुने चाहिँ धेरै चान्सेस धेरै छन्,
त्यहाँ मिलोमतो गरियो सोझै भनौँ होइन?
मिलोमोटो नै भएछन् त्यो डेफिनेटली। मिलोमोटोमा पनि अब रद्द गर्न मिल्ने कि नमिल्ने, तपाईँको खरिद ऐनको चाहिँ हेर्नुभयो भने दफा 26 हेर्नुभयो भने त्यो अनुसार चाहिँ नि र कुनै पनि ठेक्का त्यसरी रद्द गर्न मिल्दैन।
फेरि खास काम चाहिँ त्यो रेलको लिक बनाउनलाई माटो भर्ने काम रहेछ। माटो भर्ने कामका लागि ठुला भनिएका सबैले चाहिँ नि सेटिङ गरेर चाहिँ काम गर्नुभयो,
मैले बुझे चाहिँ त्यही हो, मैले पनि, म पनि बाहिरै हुँ।
त्यही हो। अब जोशी सर, म हजुरसँग फेरि आउँछु। देउजा सर, यो कसरी सेटिङ गरियो मलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
हजुर हजुर दिपकजी, अब यसमा सेटिङ मात्रै होइन दिपकजी, यो चाहिँ जुन रेलवे ठेक्का पूर्व पश्चिम रेल मार्गको जुन अवधारणा छ त्यो अवधारणाको नि विपरीत छ। न यसको सुरुवात पोइन्टबाट यो काम सुरु हुन खोजेको थियो, न यसको अन्तिम पोइन्टबाट सुरु हुन खोजेको थियो, न अहिले जुन जनकपुर जयनगर रेल चाहिँ जुन सञ्चालन हुँदैछ त्योसँग जोडिएको थियो। एकदम बिचमा जहाँनिर आफूलाई अनुकूल हुन्छ त्यहाँनिर काम गर्ने भन्ने ढङ्गले चाहिँ यो आयोजना आयो। महत्त्वपूर्ण कुरा के भयो भने यसले राज्यलाई फाइदा हुन्थ्यो घाटा हुन्थ्यो त्यो अलगै पाटो होला, त्यो छलफल गर्न अलगै सकिन्छ। तर यसमा के भयो भने जम्मा योभन्दा अगाडि यो तेस्रो पटक रेलवे विभागले टेन्डर आह्वान गरेको हो। योभन्दा अगाडिका टेन्डरहरूमा सडकका काम गरेका अनुभवले पनि हुने, तर यो तेस्रो पटकको ठेक्कामा सडकको कार्य अनुभवले नहुने भन्ने ढङ्गले जुन एउटा 17-18 जना कन्ट्र्याक्टरहरूलाई मात्रै उहाँहरूको क्वालिफिकेसन मात्रै मिट गर्ने गरेर जुन टेन्डर आह्वान भयो त्यसले चाहिँ मिलोमतोको शङ्का चाहिँ जन्मायो र त्यसको पक्ष र विपक्षमा ठुलै समूह राजनीतिक नेतृत्वदेखि लिएर सामाजिक कार्यकर्ता, अभियन्ताहरू, प्राविधिकहरू, विज्ञहरू लाग्नुभयो र यो ठेक्का
तपाईँको संस्था छ नि जुन यो निर्माण व्यवसायी महासङ्घ, त्यसले पनि त खासै यसमा केही पहल गर्न यसको चाहिँ केही गरेको त देखिएन, उनीहरू पनि संलग्न भए
यसमा निश्चय पनि दिपकजी, महासङ्घले यसमा गम्भीर भुल गरेको छ। केही सीमित व्यवसायीले काम गरी नपाउने अवसरका लागि महासङ्घले आफूसँग भएको जुन एउटा अधिकार थियो सरकारसँग, यो चाहिँ कानुन सम्मत छैन, नीति सम्मत छैन र पूर्वाधारको हिसाबले पनि यो ठिक छैन भनेर जुन आवाज महासङ्घले उठाउनु पर्ने थियो त्यो महासङ्घले आवाज उठाउन नसकेको महासङ्घको अहिलेको वर्तमान नेतृत्वको असक्षमता नै हो भन्छु म।
भनेपछि चुक्यो, तपाईँको महासङ्घ चुक्यो
एक्ज्याक्टली महासङ्घ यसमा चुकेकै हो।
भनेपछि अब यसले व्यवसायको हकित गर्न सक्दैन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुभयो।
होइन, करिब करिब महासङ्घको औचित्यता यो रेलवेको ठेक्कामा जुन ढङ्गको प्रस्तुति महासङ्घबाट भइरहेको छ आजका दिनसम्म पनि, यो हिसाबले महासङ्घको औचित्यतामाथि प्रश्न चिन्ह खडा गरेको छ।
ल म आउँछु बन्जाडे सर।
हजुर,
ल तपाईँले भोगेको विकासको ठ्याक्क तपाईँले कुरा सुन्नुभयो होइन, यसरी सेटिङमा मिलोमतोमा ठेक्का टेन्डरहरू हुने, ठेक्का प्राप्त गर्ने, तपाईँले भोगेको, तपाईँ जो सेवा अवधिमा भोगेको समस्या चाहिँ सर र भनिदिनुहोस् न, के हो विकासमा के समस्या भेट्नुभयो तपाईँले?
हाम्रो विकासको मूल समस्या कहाँ हो भने हाम्रा आयोजनाहरू जति पनि आयोजनाहरू बजेटमा आउँछन् नि, तिनीहरूको प्रिफिजिबिलिटी, कुनै पनि एउटा इन्जिनियरिङ प्रोजेक्टहरूको प्रिफिजिबिलिटी हुन्छ, त्यसको फिजिबिलिटी हुन्छ र अन्तिममा डिपिआर हुन्छ। हाम्रा अधिकांश आयोजनाहरूको डिपिआर तयार नभइकन, ठेक्काको लागि जे जे कुराको पूर्व तयारी चाहिन्थ्यो, अघि निर्माण व्यवसायी साथीहरूले पनि भन्नुभयो, जग्गा प्राप्ति या अरू मुआब्जाका कुराहरू, अब EIA गर्नुपर्ने छ कि होइन, यी पूर्व तयारी, ठेक्का पट्टाका पूर्व तयारी बेगर ठेक्काको प्रक्रिया अगाडि चाल्नु एउटा। अर्को कुरा, आयोजनाको छनौट नै गलत तरिकाले, डिपिआरै नभएका आयोजनाहरू रातो किताबमा आउने, राजनीतिक दबावमा प्रिफिजिबिलिटी पनि नभएका योजनाहरू आउने, यो जड मूल समस्या यो हो। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। कुनै एउटा काल, म मन्त्रीको नाम नलिउँ, म अहिले अवकाश भइसकेको कारणले पनि मैले एउटा मेरो जिम्मेवारी हुन्छ, मैले नाम लिनु हुँदैन कसैको पनि। खानेपानी विभागको एउटा उदाहरण दिन्छु तपाईँलाई, सानो उदाहरणले धेरै कुराहरू प्रश्न पार्छ। त्यतिखेर हाम्रो खानेपानी विभाग अन्तर्गत एकात्मक राज्य हुँदैको कुरा गर्दैछु मैले, यो अहिलेको सङ्घीयता लागू नहुँदै अन्तिम अन्तिम कालमा 2100 चान्चुन योजना खानेपानी विभाग अन्तर्गत थिए। एकै वर्षमा उहाँको कार्यकालमा 2300 आयोजनाहरू थपिए। 2300, 2100 योजना देशभरि थिए, 2300 थपिए, जसको न प्रिफिजिबिलिटी भएको थियो, डिपिआरको त कुरै छोड्नुहोस्। जब यसरी योजनाहरूको छनौट राजनीतिक तौरबाट हस्तक्षेपकारी भूमिका निभाएर गरिन्छ, भोटको लागि राजनीतिज्ञहरूले योजना छनौट किन गर्छन् भन्दा भोटको लागि, अनि त्यसलाई एक्सेप्ट गरिदिने हाम्रो योजना आयोग, त्यसलाई एक्सेप्ट गरिदिने हाम्रो अर्थ मन्त्रालय, हाम्रो मन्त्रालय, हाम्रो ब्युरोक्रेसी, यी सबैले गरेको एउटा राजनीतिक अपराध हो त्यो।
अनि त्यस्तामा सहभागी हुने निर्माण व्यवसायी पनि होइन?
निर्माण व्यवसायीहरू भनेको त पछि हो, जब योजना पर्छ, मैले भने नि योजना छनौटमा एउटा समस्या छ, जहाँ डिपिआरै नभएका प्रिरिक्विजिटहरू पुरा नगरिकन योजना लिनु। अर्को कुरा, योजना सबै कुरा पुरा भएर योजना लिएको छ भने पनि क्वालिफिकेसन क्राइटेरियादेखि नै निर्माण व्यवसायीको शब्द म फेरि सापट्टि लिन्छु, सेटिङ हुने नेक्ससहरूको बिचमा, पावर सेन्टरहरूको बिचमा कसको पक्षमा क्वालिफिकेसन क्राइटेरिया बनाउने भन्ने एउटा यो पेसागत मर्यादाभन्दा बाहिर गएर टेक्नोक्रेटहरू पनि र त्यसमा स्वाभाविक रूपमा निर्माण व्यवसायीहरूको मिलीभगत हुन्छ, यो जगजाहेर छ।
अनि म एउटा यहाँ चाहिँ जसरी यो सेटिङमा हुन्छन् ठेक्का भन्नुभयो, यसमा कर्मचारीहरू चाहिँ किन रोक्न सकिरहेका छैनन्? तपाईँ अवकाश प्राप्त हुनुभयो, तपाईँहरू कर्मचारीले पनि त अलिकता अडान लिँदिने हो भने त यस्तो कुराहरू त अनियमित कामहरू त रोकिन्छ नि, किन अडान लिन सकिरहेको छैन?
निश्चित रूपमा मैले अघि नै टेक्नोक्रेट भनेको कर्मचारीलाई नै भने, यसमा तिनै पक्ष, निर्माण व्यवसायीहरू, राजनीतिक व्यक्तिहरू र टेक्नोक्रेटहरू, यी तिनैको नेक्सस बेगर यी सबै मिलीभगतहरू सम्भवै छैन। तर त्यसमा टेक्नोक्रेटहरू पनि चुक्छन् होला, अब यसको पनि छानबिन हुन सक्छ। तर मूल कुरा के हो भने
जस्तै अस्ति जसरी चाहिँ रेल विभागले ठेक्का गर्यो, त्यो कानुनी प्रक्रिया पुरा नगर्दा त्यहाँका डिजीले महानिर्देशकले कमसेकम यो कानुनी प्रक्रिया पुरा गरेका छैन, यो अहिले गर्न हुन्न भन्ने अडान लिन सक्नु पर्थ्यो होइन? उहाँले अडान लिनबाट चुक्नुभयो।
त्यस्तो हिम्मत भएका त्यस्ता स्वाभिमानी कर्मचारीहरूको सङ्ख्या कमी भएको कुरा साँचो हो।
अनि कर्मचारीहरू के निगाहमै हो त? उहाँहरू त लोकसेवा आएर पास गरे मान्छेले निगाहमा किन निगाह बक्समा किन बाँच्नुपर्ने?
यसलाई जनरलाइज नगर्नुहोस्, सबै कर्मचारीले यस्तो गर्छन् यसरी नभनौँ। मैले 36 वर्षको जागिरी जीवनमा राजनीतिक दबावबाट कुनै पनि ठेक्कापट्टा एउटा पनि स्वीकृत गर्न मलाई परेन, किनभने मेरो स्वभावले सायद कसैले दबाब दिने आँटै गरेन।
अब जोशी सर,
हजुर भन्नुहोस्।
अब यो कतिपयले चाहिँ यो तपाईँ मध्यस्थकर्ता पनि हुनुहुन्छ, यो चाहिँ ठेक्का दिनु अगाडि नै सिस्टम मिलाउने, कसलाई ठेक्का दिने भन्ने ढङ्गले छ, यो हाम्रो के सार्वजनिक खरिद ऐनले त्यस्ता खालका छुट दिएका कारण चाहिँ यो समस्या भएको हो?
सार्वजनिक खरिद ऐनमा त यस किसिमको त छँदै छैन।
कसरी गरिन्छ त यो?
होइन, अब कसरी भयो भन्ने म पनि हाम्रो बन्जाडे सर जस्तै है, म 36 सालमा चाहिँ नि नेपाल सरकारमा 73 काली 5को सरकारमा चिर्या हो एज ए इन्जिनियरको हैसियतले। म चाहिँ नि 68 69 सालमा चाहिँ नि रिटायर भएँ। इन्द्र यो के छ भने यो बिचमा चाहिँ नि कस्तो हुन्छ भने उहाँले भन्दा म पनि हटबाजी मान्छे हुँ। हटबाजी हुँदा कस्तो हुन्छ भने मेरो चाहिँ नि काम चाहिँ नि धेरै चाहिँ नि काम सुरु गर्ने, योजना सुरु गर्ने अनि योजना सम्पन्न गर्नलाई चाहिँ अप्ठ्यारो त्यहाँ खटाउने। बिचमा चाहिँ नि म चाहिँ नि धेरै चाहिँ योजनामा चाहिँ संलग्न छैन, म डी भएँ बाहिर।
तपाईँ कुरा मान्नुहुन्थेन, त्यसकारण तपाईँहरूलाई अलिकता पठाउँदैन थिए होइन जिम्मेवारी दिएर?
त्यो के हो थाहा छैन। अब म चाहिँ नि कसैको चाहिँ नि भर्याङ चढ्ने बेला चाहिँ छैन।
होइन, भनेपछि धेरै धेरै कर्मचारीहरू राजनीति भर्याङ चढेर यस्ता अनियमितता कर्ममा संलग्न हुन्छन्, त्यसकारण हाम्रो विकास समस्या परेको भन्ने कुरा त मान्नुहुन्छ नि तपाईँ त्यसो भए?
देखि म त यसमा डेफिनेटली मान्छु, किनभने यो त चाहिँ नि कर्मचारीले पनि कुनै चाहिँ सबै कर्मचारी त हुँदैनन् है कि, कर्मचारीलाई पनि चाहिँ नि अलिकति स्ट्यान्ड लिनुपर्छ। त्यो मात्र होइन, राजनीतिक व्यक्तित्वहरूको पनि चाहिँ नि आफ्नो चाहिँ नि अलिकति गरिमा हुनु पर्यो। त्यसका अलावा निर्माण व्यवसाय अथवा निर्माण उद्योगी जो भन्नुहुन्छ तपाईँ, त्यसको लागि त्यो तिनीहरूको पनि अलिकति इमान्दारिताको चाहिँ नि धेरै जरुरी देखिन्छ। तब न चाहिँ नि देश बन्छ। नयाँ नेपाल भनेर चाहिँ नि भाषणमा मात्र छेडेर त भएन नि।
भनेपछि राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व र निर्माण अथवा पूर्वाधार उद्योगसँग संलग्न व्यवसायहरूको सबैले सुध्रिन जरुरी देखियो। अब यो कुरा यदि देश बनाउने हो भने
यी चिजहरू हरेक चिज हरेक पक्षको चाहिँ नि जरुरी हुन्छ राम्रो देश बनाउनलाई भनेर। देश त्यसै बन्दैन है, किनभने सबैको इमान्दारितामा चाहिँ त्यतिकै जरुरी पर्छ।
होइन, इमान्दार छैनन् भन्न खोज्नुभयो तपाईँले, प्रशासक पनि इमान्दार देखिएनन्।
अब यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ ल भन्नुहोस् त? जुन चाहिँ नि अलिकति चाहिँ मिलोमटोमा भएका छन् अथवा
जस्तै अब मेलम्चीको उदाहरण दिने हो भने यति लामो समय लाग्यो, सम्पन्न हुन सकेन, तपाईँ तामाकोसी छिटै ल्याउने भनियो, खर्च बढेर त्यत्रो पुगेको छ। भनेपछि सबै क्षेत्रमा कर्मचारी पनि इमान्दार देखिएनन्, तपाईँको यो चाहिँ अनुभव रह्यो।
होइन छन्, कोही न कोही चाहिँ नि त्यहाँ टटगारो रूपमा चाहिँ नि कर्मचारी पनि छन्। सबै कर्मचारी चाहिँ नि म भन्दिनँ है,
तर नेताका वरिपरि घुम्ने होइन, गणेश घुमे झैँ, अनि त्यसपछि आफ्नो स्वार्थ पूर्ति गर्ने कर्मचारीहरूका कारण पनि विकासमा समस्या छ,
दीपक सर, दीपक सर,
डेफिनेटली छ। त्यसको लागि
दीपक सर।
जुन रेल विभागको टेन्डरमै देखियो होइन त।
रेल विभागको टेन्डर पनि एक प्रकारको त्यही भन्नु पर्यो, जुन चाहिँ भनौँ न प्याकेजिङ हिसाबदेखि नै स्टार्ट भयो र प्रिक्वालिफाई गर्नलाई जुन हिसाबले चाहिँ गरियो, त्यो माटो भर्ने काम हो, इम्ब्याङ्कमेन्ट बनाउने काम हो।
त्यो घ वर्गको ठेकदारहरूले पनि गर्न सक्थे नि त्यो त होइन, निर्माण व्यवसायीले पनि गर्न सक्थे।
प्रभाव त चाहिँ नि ठेकदारहरूले पनि पारे हो नि, ठेकदारहरूको पनि चाहिँ नि अथवा निर्माण व्यवसायीको पनि त्यहाँ इमान्दारिताको चाहिँ नि प्रश्न चिन्ह भयो नि।
देउजा सर,
हजुर हजुर दीपकजी,
तपाईँहरू अब लगानी गरेर अब यसलाई पारदर्शी ढङ्गले काम गर्न चाहिँ तपाईँहरूलाई केले रोकेको छ? यहाँ त देखियो नि, ठेकदारहरू पनि यहाँ चाहिँ इन्भल्भ हुन्छ, त्यस कारण समस्या चाहिँ त्यहाँबाटै तपाईँहरूबाटै सुरु हुन्छ। मन्त्रीलाई मलाई ठेक्का पार्दै भन्नुहुन्छ, जानुहुन्छ ब्रिफकेस बोकेर होइन।
दीपकजी अहिले जुन अब नन्द सरले नै भन्नुभयो, नवीन सरले नै भन्नुभयो, वास्तवमा यो नेक्सस जुन छ, म त यसलाई चक्र भन्न रुचाउँछु होइन। यो चक्र एउटा साइकल हो। यो साइकलमा चाहिँ के छ भने तपाईँको जसरी पनि पैसा उठाउने, त्यो पैसा चुनावमा लगाउने र चुनाव जित्ने अनि फेरि पैसा उठाउने जुन यो चक्र छ, यो चक्र तोडिनुपर्छ। हेर्नु, त्यो चक्रभित्र हामी कति व्यवसायहरू पनि छौँ, सबै छैनौँ खै
होइन, तोड्ने कसले त भन्नु न? तपाईँहरूले ब्रिफकेस नबुझाए त प्रशासकले पनि घुस लिँदैन, कर्मचारीले पनि लिँदैनन्, तपाईँहरू चाहिँ सुध्रिनु पर्ने कि नपर्ने त?
होइन। निश्चय पनि निर्माण व्यवसाय, मैले अघि सुरुमै भने, व्यावसायिकता एउटा जुन भूमिका निर्वाह गर्न नसकेको निर्माण व्यवसायले पनि हो र निर्माण व्यवसायलाई अनुगमन नियन्त्रण गर्ने भने राज्यले नै हो। राज्यले अनुगमन र नियन्त्रण गर्न सकेन भने स्वभावैले व्यवसायहरू नाफामुखी हुन्छन्, उनीहरू नाफाका लागि काम गर्छन्। त्यो उनीहरूले उनीहरूबाट के अरे त्यो परिवर्तन हुन्छ भनेर हामीले सोच्यौँ भने त्यो धेरै ढिला हुनसक्छ। त्यो हुनाले राज्यले कानुनहरू यस्तो बनाउनु पर्यो र पोलिटिकल
जस्तै के के गर्नु पर्यो भनिदिनु न, तपाईँले भोगेको समस्यालाई गर्ने हो भने राज्यले के के गर्नु पर्यो भनिदिनुहोस् त बुदागत रूपमा।
रेलवेको उदाहरण मात्रै लिनुभयो भने ठिक छ, रेलवेको टेन्डर सही थियो गलत थियो त्यो आफ्नो ठाउँमा थियो। जब रेलवे विभागले एउटा राष्ट्रिय गौरवको आयोजनाको टेन्डर निकालिसकेपछि व्यवसायहरूको मिलोमतो भयो होला, त्यसमा राजनीतिक व्यक्तित्वहरूको पनि संरक्षण भयो होला, त्यहाँ ब्युरोक्राट्सका केही मान्छेहरू पनि मिल्नु भयो होला, तर फेरि अहिले रद्द भयो भनेपछि यो प्रक्रिया के हो? यसको छिनोफानो हुनु परेन। हिजो गलत भएको थियो भने गलत गरेर किन टेन्डर निकालियो, यदि गलत भएको छैन भने अहिले किन टेन्डर चाहिँ रद्द गरियो हो? यी कुराहरूको छिनोफानो नगर्ने
भनेपछि यो गलत प्रक्रियामा संलग्नहरू कारवाहीको भागीदार पनि हुनुपर्छ भन्ने तपाईँको आशय हो।
हो त। हामीले त्यही भनेर हो दीपकजी, जस्तो मैले गलत गरेँ भने म कारवाही भइन र म फलानु मन्त्री कहाँ अथवा फलानु मान्य कहाँ पुगेर मैले ल हजुर भनिदिनु पर्यो भनेर मान्यले भनिदिने हो भने पहिला म गल्ती छु कि छैन हेर्नु पर्यो नि। त्यस कारणले जुन प्रविधि प्रक्रिया छ, यो प्रविधि प्रक्रिया नै गलत छ हेर्नुहोस्। र निर्माण उद्योगलाई हेर्ने जुन अघि भन्नुभयो, हामी व्यवसाय पनि सचिनुपर्छ। मैले त के भनिरहेको छु भने, हामी के भनिरहेको छौँ भने, जस्तो रेलवेको विवाद यो गलत हो भनेर निकाल्ने तपाईँले हेर्नुभयो भने, तपाईँले रिसर्च गर्नुभयो भने पहिलो व्यक्तिमा पर्छु म। यो गलत हो, यसमा कुरा गलत भयो। एउटा कुरा के गलत हो भने तपाईँले अघि पटक पटक उठाइराख्नु भएको छ, यो माटो फिलिङ गर्ने कार्य हो, यो यति सरल र सहज कार्य हो, यो साधारण व्यवसायले पनि गर्न सक्छ। त्यसलाई एउटा बनाएर हिजो आफूले त्यो अनुभव गेन गरिसकेपछि त्यही अनुभवको आधारमा सेटिङ गर्छु भनेर त्यो काम लियो। र अर्को कुरा तपाईँको 1000 किलोमिटरको रेलवे लाइनको ठेक्कालाई तपाईँको 2-2 किलोमिटर प्याकेजिङ गरेर टुक्र्याएर सार्वजनिक खरिदले स्पष्ट भनेको छ, न प्याकेजिङ जोड्न पाइन्छ न प्याकेजिङ टुक्र्याउन पाइन्छ। भनेपछि यी कानुनलाई सोझै चाहिँ ओभररुल गरेर टेन्डर निकाल्ने, अनि फेरि विरोध भयो भने टेन्डर रद्द गर्ने अथवा अरू कुनै कारणले टेन्डर रद्द गर्ने, अथवा तयारी पुरा भएन हाम्रो त्यस कारणले अब तयारी गर्नु पर्यो भनेर टेन्डर फेरि रद्द गर्ने। भनेपछि यहाँ राज्यको पैसा चाहिँ घाटा भयो कि भएन, नोक्सानी भयो कि भएन? अथवा व्यवसायिक जुन एउटा तयारी गरे होला, उनीहरू मिलेरै गरे होला, तर पनि तयारी गरे एक किसिमको चाहिँ माहौल अर्को बनाएको थियो, रेल बन्छ भन्ने कसैलाई परेको थियो होला, तर आखिर धेरै कुराको क्षति त पुग्यो नि यहाँ। यो क्षतिको जिम्मेवारी कसले लिने हो? त्यो क्षतिको जिम्मेवारी यो क्षति गराउनेलाई कारवाही गर्नुपर्छ। त्यो जो पनि हुनसक्छ, त्यहाँ राजनीतिक नेतृत्व पनि हुनसक्छ, त्यहाँ ब्युरोक्रासी लेभलको मान्छे पनि हुनसक्छ, कन्ट्र्याक्टर पनि हुनुहुन्छ। तपाईँको सही भएको कागज बाहिर मिडियामा आएको छ, ठ्याक्क प्याकेजिङ गरिएको, यति गर्दा पनि
भनेपछि यसमा अख्तियारले हात हाल्नुपर्छ, अख्तियारले कारबाही छानबिन गर्नुपर्छ भन्ने निष्कर्ष तपाईँको हो?
होइन। निश्चय पनि हेर्नु, निश्चय पनि यो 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 चाहिँ गर्नै पर्छ नि। यो नगर्ने हो भने त यस्ता प्रक्रिया यस्ता प्रवृत्तिहरू फेरि दोहोरिन्छ नि। यो त तपाईँको कुखुरा मऱ्यो भन्ने पिर होइन, स्याल पल्क्यो भन्ने पिर हो। त्यो कारणले यो प्रक्रिया चाहिँ सुधार्नु पर्यो। यसैको लागि हो हामीले यो आवाज उठाएको।
होइन, तपाईँ यसै उदाहरण दिने हो भने मदन भण्डारी राजमार्ग बनाउनलाई 6 अर्बको ठेक्का पनि 6 जना उच्च तहका निर्माण व्यवसायीले मिलेमतोमा लिएको कुरा पनि आएको थियो।
यही हो हो। अहिले फेरि सेटिङ सुरु भइसकेको छ। हेर्नु यो अरू भनेपछि यदि यो हेर्नुहोस्, यो रेलवे ठेक्का आज तपाईँ हामी सबैको सहयोग, मिडिया लगायत हामी बुझेका साथीहरू, विज्ञ साथीहरू, अग्रज साथीहरूको कारणले यो ठेक्का आज वापिस भएको छ। नत्र यो ठेक्का कुनै हालतमा सफल हुँदैन थियो। यो ठेक्का रोक्न आयोजनाहरूमा यो नामावलीमा लिस्ट थप्ने मात्रै हुन्थ्यो। भनेपछि यस्तो ढङ्गले हामीले ठेक्का निकाल्दै अहिले नन्द सरले भन्नुभयो, हेर्नुहोस् यो पूर्वाधार निर्माण सेक्टरको कुरामा आयोजना छनौटदेखि नै हामी गल्ती गरिरहेछौँ कि आयोजना यसरी गरिन्छ कि मेरो भोट त्यहाँ आउने अनि म चुनाव जित्ने, त्यसपछि त्यहाँ को कार्यालय को कर्मचारी लैजाने, को कर्मचारी लाँदा मलाई सजिलो हुन्छ, को कन्ट्र्याक्टर लाँदा सजिलो हुन्छ भनेपछि त्यो ढङ्गले हामीले निर्माण आयोजनाहरू चाहिँ छनौट गर्न थालेपछि अनि कसरी चाहिँ पूर्वाधार निर्माण उद्योग चाहिँ सबल हुन्छ, सक्षम हुन्छ, विवादरहित हुन्छ, स्वच्छ हुन्छ भन्नुहोस् त। हो, यो कारणले माथिबाटै धेरै कुरा सोचिनुपर्छ। र मैले यो भनिराख्दाखेरि फेरि निर्माण व्यवसायहरू एकदम पानीमाथिको ओभानो छन्, दुधले नुहाएका छन् भन्न मैले खोजिराखेको छैन। हामीभित्र पनि धेरै कमी कमजोरीहरू छन्, हाम्रा धेरै साथीहरू धेरै अति महत्त्वाकांक्षी पनि हुनुहुन्छ। एउटा व्यवसाय गर्ने भनेको राज्यको कानुनले निर्देशित गरेको उसलाई पालना गरेर त्यसले तोकेको मुनाफा लिने हो, न कि त्यसलाई चाहिँ विभिन्न राजनीतिक हत्कण्डा अपनाएर विभिन्न सेटिङ र सिन्डिकेटका अवधारणाहरू ल्याएर त्यो ठेक्का आफ्नो हातमा पारेर चाहिँ आधा आधा नै चाहिँ म कमाउँछु, म चाहिँ सबभन्दा ठुलो गाडी चढ्छु, सबभन्दा ठुलो बङ्गला बनाउँछु, सबैभन्दा धेरै कामदार राख्छु भन्ने जुन एउटा महत्त्वाकांक्षा हाम्रो व्यवसायहरूले बोक्नु भएको छ, अघि नवीन सरले पनि भन्नु, त्यस कारणले हामीले त्यो ढङ्गले सोच्न सुरु गर्नु पर्यो। राज्यका निकायहरूले पनि त्यो ढङ्गले आफ्ना आफ्ना संयन्त्रहरू सञ्चालन गर्नु पर्यो। राजनीतिक नेतृत्वहरूले पनि अहिलेसम्म हामीले जे गऱ्यौँ गऱ्यौँ, अब यो पूर्वाधार सेक्टरमा हामी अगाडि बढ्न सकेनौँ, राम्रो गर्न सकेनौँ भने नेपालको न समृद्ध नेपाल हुनसक्छ न सुखी नेपाली हुन सक्छन् भन्ने एउटा त्यो गहनतम त्यो विषयलाई चाहिँ उहाँहरूले अङ्गीकार गरेर अगाडि जानुभयो भने सम्भव होला। हेर्नुहोस्, नत्र मैले त सम्भावना देख्दिनँ। यो मैले अघि पनि भने, यो एउटा कमाउ
भनेपछि समस्या छ, समस्या नैकारण गरेर ढिलाइ गर्नुहुन्न भन्ने तपाईँको सुझाव छ, होइन त
एक्ज्याक्टली दिपाकजी, एक्ज्याक्टली हो।
बन्जाडे सर?
हजुर,
अब तपाईँ अहिले यो इन्जिनियर एसोसिएसन बागमतीको प्रमुख पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, लामो समय प्रशासनमा बिताउनु भयो। अब सुधार चाहिँ व्यक्ति मात्रै सुध्रेर हुन्छ कि हाम्रो सिस्टमै सुध्रिनु पर्ने हो कि के हो? तपाईँ अलिकति सुझाव जान्ने ढङ्गले भनिदिनुहोस् त।
तपाईँले अघि एउटा आदर्श समाजको कल्पना गरेर एउटा क्वेसन राख्नुभयो, सबै इमान्दार हुनुपर्ने होइन भनेर भन्नुभयो। यस्तो समाज झट्टै बन्दैन होला। अहिले जति पनि संसारमा सुसंस्कृत समाज,
होइन त म त्यहाँ जोडिदिउँ, अहिले त के छ भने उपभोक्ता समितिका नाममा पनि समाजै तल्लो वडासम्मको समाज चाहिँ भ्रष्टीकरणतिर गइरहेको त छ नि त।
मलाई तपाईँले ठेकदारहरू इमान्दार भइदिए, राजनीतिज्ञहरू इमान्दार भइदिए, कर्मचारीहरू इमान्दार भइदिए त केही हुन्न थियो भन्ने कुरा त त्यो एउटा आदर्शको कुरा होला। यी सबैलाई बाँध्ने त कानुनले होला नि, होइन र? राजनीतिज्ञले गल्ती गर्छ उसले के सजाय पाउने, निर्माण व्यवसायीले गल्ती गर्छ उसले के सजाय पाउने, कर्मचारीले के गल्ती गर्छ उसले के सजाय पाउने भन्ने कुरा कानुनले डिफाइन गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा तपाईँले अघि भर्खरै उपभोक्ता समितिको नाम लिनुभयो।
उपभोक्ता समिति कुनै जमानामा राम्रो भावनाले आएका उपभोक्ताहरू पनि थिए, तर अहिले म पर्सेन्टेजमा त नभनौँ, तर अधिकांश उपभोक्ता समितिहरू र कतिपय ठाउँमा कतिपय योजनाहरू जस्तो हाम्रो खानेपानी सेक्टरमा भन्नुहुन्छ भने फन्ड बोर्डका आयोजनाहरू छन्, विश्व ब्याङ्कको सहयोगमा फन्ड बोर्ड भन्ने एउटा अफिसले सञ्चालन गर्छ, त्यहाँ एनजिओहरूले काम गर्छन् तल फिल्डमा चाहिँ एनजिओहरू हो। त्यस्ता एनजिओहरू र कथित उपभोक्ता समितिहरू अधिकांश, मैले पर्सेन्टेजमा भन्न चाहिनँ, अधिकांश they are non tax paying contractor. म फेरि स्ट्रेस दिएर भन्छु, they are non tax paying contractor. उपभोक्ता समितिहरूको पछाडि ठेकदार छ भन्ने कुरा एभ्रीबडी नोज। यो पोलिटिसियनलाई थाहा छ, यो पत्रकारलाई थाहा छ, ठेकदारहरूलाई थाहा छ, कतिपय सरकारी अनुगमन गर्ने कार्यालयहरूलाई पनि थाहा छ। तर यसलाई हामी रोक्न सक्दैनौँ। किन रोक्न सक्दैनौँ भन्दा फेरि त्यहाँ नेक्ससले काम गरिरहेको छ, राजनीतिज्ञ, ठेकदारहरू र ब्युरोक्रेसी, यो नेक्ससले त्यहाँ पनि काम गरेको छ। त्यसकारण यो तोड्नको लागि राजनीतिक इच्छा शक्ति चाहिन्छ। राजनीतिक इच्छा शक्ति हुन्छ यदि भने यी धेरै व्यथितिहरू नियन्त्रण हुन सक्छन्, कन्ट्रोल गर्न सकिन्छ। दोस्रो कुरा, हाम्रा अधिकांश आयोजनाहरूको तपाईँले अघि मेलम्चीको उदाहरण दिनुभयो, तपाईँले कहिले एउटा कुरा विश्लेषण गर्नुभयो मेलम्चीमा कतिवटा मन्त्री बने र कतिवटा आयोजना प्रमुख बने? एउटा आयोजना त्यति ठुलो मेगा प्रोजेक्टमा एउटा आयोजना प्रमुखलाई हामी जिल्लामा, म कैयौँ कैयौँ जिल्लामा जिल्लाको प्रमुख भएर बसेँ, एउटा जिल्लाको आफ्ना खाने योजनाहरूको अवस्थिति बुझ्नलाई कमसेकम 3-4 महिना लाग्छ।
झन्डै दुई झन्डै
तपाईँ मेलम्चीको इतिहास खोज्नुभयो भने एभरेजमा त्यहाँ एक वर्ष पनि कुनै आयोजना प्रमुख टिकेको छ।
डेढ दर्जन जतिले त्यहाँ चाहिँ भन्दा बढीले चाहिँ त्यहाँ आयोजना प्रमुख हुने सौभाग्य पाए।
अनि मैले त्यसकारण राजनीतिक इच्छा शक्ति भन्दैछु। हाम्रो कानुनमा कहीँ यस्तो हुनु पर्यो कि मन्त्री फेरिँदा बित्तिकै सचिव फेरिने र मन्त्री आउँदा बित्तिकै टोटल कर्मचारीको सेट फेरिने।
भनेपछि तपाईँको आशयमा चाहिँ के छ भने आयोजना प्रमुखलाई खटाएपछि त्यो निर्माण सम्पन्न नभएसम्म उसैलाई जिम्मा दिएर समयमा काम सक्नु पर्ने पनि राज्यले त्यो ल्याकत राख्नुपर्छ।
मैले त्यो पनि भनिनँ। निर्माण व्यवसायी तपाईँले फेर्न पाउनुहुन्न। वान्स तपाईँ कन्ट्र्याक्ट साइन गरेपछि आयोजना प्रमुख फेर्न सकिन्छ, तर मन्त्री फेरिए नै पछि आयोजना प्रमुख फेरिनु कारण के छ? किन चाहियो त्यस्तो कुराहरू?
ए भनेपछि त्यो एउटा सिस्टम प्रणाली मार्फत मात्रै फेरिनु पर्यो होइन?
त्यो हो, यो व्यथिति चाहिँ रोकिनु पर्यो। आयोजना प्रमुख गल्ती गर्छ, अपराध गर्छ, उसलाई फेर्ने मात्रै होइन, उसलाई कारवाही गर्नु पर्ला होइन। आयोजना प्रमुखलाई मन्त्री पछि फेरेको हाम्रो इतिहास छ। त्यसकारण पनि म अघि नैदेखि भन्दैछु, राजनीतिक इच्छा शक्ति।
त्यसकारण अनि यो हाम्रो निर्माण अथवा पूर्वाधार उद्योग अथवा हाम्रा आयोजनाहरू समस्यामा परेका हुन् होइन? एकदम चरम राजनीतिक हस्तक्षेप छ।
ए पाण्डे सर, मैले तपाईँलाई अनुभव सुनाउँ, म अन्तको त धेरै भन्न सक्दिनँ। म खानेपानी विभागमै मैले 36 वर्ष बिताएँ। तपाईँले एकचोटि रिसर्च गर्नुहोस्, जति पटक मन्त्री फेरिए त्यति पटक डिजी फेरिएका छन्। यो हाम्रो मेरो अनुभवको कुरा गर्दैछु, एक दुईटा भएनन् होला।
भनेपछि मन्त्री बन्ने देश बनाउन होइन, मन्त्री चाहिँ बन्ने उद्देश्य आफू बन्नलाई ढङ्गले बन्ने रहेछ हामी कहाँ होइन?
अब म यो आरोप पनि लगाउँदिनँ, तर कोही मन्त्री भएर आउँछ भने त्यहाँको ब्युरोक्रेसी जो स्थायी सरकार भनिन्छ त्यसको स्थायित्वको लाई सम्मान गर्नुपर्छ। त्यहाँ हामी इमान्दार भएनौँ के पाण्डे सर? को इमान्दार भएनौँ भने खोजी गरौँ न, त्यसो गलत निर्णय गर्नेहरूलाई कारवाही गरौँ न। एउटा कर्मचारी पटक पटक राम्रो ठाउँमा सरुवा हुन्छ या कोही कर्मचारी दुर्गमको दुर्गम बस्छन्, हाम्रो ऐनले त्यो भन्छ र भन्दैन त। तपाईँ पत्रकार साथीहरू पनि त्यो कुराको खोजी किन गर्नुहुन्न? त्यसलाई एक्सपोज गर्नुहोस् न बाहिर।
भनेपछि हाम्रो अब तपाईँलाई एउटा निष्कर्षमा जाउँ, हामीले यो विकासलाई समृद्धिसँग जोड्दाखेरि हाम्रा धेरै ऐन कानुनहरू चाहिँ हामी पर्याप्त छन् कि छैनन्?
करिब करिब पर्याप्त छन्। हामी जसलाई लागू पर्फेक्टली लागू नै गर्दैनौँ।
भनेपछि अब यहाँ के देखियो भने हाम्रो विकासमा लाई आफ्नो जनतामुखी होइन आफूमुखी बनाउने प्रयासहरू भइरहेका छन्।
म तपाईँको भाषामा आरोपित कसैलाई गर्दिनँ। हरेक कुरा विधिमा, हरेक कुरा सिस्टममा लाने हो भने गलत ठेकदारहरू कारवाहीमा पर्छन्, कारवाही परेका इतिहास पनि छन्। मेरो आफ्नै अनुभव छ। म रूपन्देहीमा काम गर्थेँ, नयाँ गाउँ खानेपानी आयोजनामा 4 जनाको जेबी पार्टनर थियो, त्यहाँ ठेक्का तोडियो। म जानुभन्दा अगाडि नै ठेक्का तोडिएको थियो। अनि मैले त्यो छैन, म जानुभन्दा अगाडिकै साथीले ठेक्का तोड्नु भएको थियो र म गएपछि ती ठेक्का जसले गल्ती गरेका थिए तिनलाई ब्ल्याकलिस्ट गर्ने प्रक्रिया चालेँ, उहाँहरू ब्ल्याकलिस्टेड हुनुभयो।
तपाईँले कारवाही गर्नुभयो।
सर्वोच्चमा म बयान दिन गएको छु किन ब्ल्याकलिस्ट गरेको हो भनेर।
भने कहिलेकाहीँ
कारवाही गर्ने
न्यायालयको पनि आँखा पुग्छ है, त्यसो भए यो क्षेत्रमा कहिलेकाहीँ पुर्याइन्छ।
अघि मैले भनेको नेक्ससमा राज्य, निर्माण व्यवसायी र मैले अघि कर्मचारीको कुरो गरेँ नि, जहाँ जहाँ यो कुरा विवादहरू जहाँ जहाँ पुग्छन् ती नेक्ससहरूको विस्तार सबै ठाउँमा हुन्छ। तपाईँले यो मैले तपाईँलाई भनिराख्नु पर्दैन, मैले सम्मानित अदालतको बारेमा मैले केही कुरो बोल्नु हुँदैन, म सचेत नागरिकको हैसियतले मैले बोल्नु हुँदैन, तर त्यहाँको व्यथिति मिडियामा बाहिर आएको छैन र।
भने कहिलेकाहीँ ठुल्ठुला ठेक्का पट्टाहरूमा अदालतको पनि नजर पुग्छ, त्यति चाहिँ भनिराखौँ होइन सबै भाषामा।
यो तपाईँ पत्रकार साथीहरू सहज रूपमा बोलिदिनुहुन्छ, हामी जिम्मेवार नागरिकहरूले बोल्नु मिल्दैन।
समस्या चाहिँ अदालतमा पनि छ, त्यति चाहिँ भनौँ।
यो त तपाईँहरूले मिडियाले बाहिर ल्याइराख्नु भएको छ, छैन र?
जोशी सर
अस्ति टाढा नजाउँ, अस्ति एकदम ताजा कुरामा जाउँ। कृषि मन्त्रालयले या त्यो कृषि सामग्री संस्थानले एउटा ठेक्का रद्द गर्यो,
हो गर्यो,
अदालतले एउटा स्टे अर्डर दियो। हिजो मैले अर्को आदेश पनि सुने फेरि।
त्यहाँ अदालतको नजर पुग्यो,
यो तपाईँले व्याख्या गर्नुहोस्।
दुनियाँले दोषी देखे, अब धान पाक्न लाग्यो मल ल्याएन, तर अदालतले त्यो मल नल्याउनेको पक्षमा चाहिँ तपाईँको आदेश गर्यो।
होइन, दुनियाले दोषी देख्दैमा त्यो दोष नहुन पनि सक्छ। तर के भने यो कुराहरू हामी जगजाहेर छ भन्छु क्या म यसलाई, जगजाहेर छ। तर जसले राम्रो गर्न खोज्छ नि, गलत काम गर्ने ठेकदारलाई कुनै कर्मचारीले या कुनै कुनै त्यो सम्बन्धित निकायले कारवाही गर्छ भने त्यहाँ प्रोत्साहित हुनुपर्छ। त्यो गलत कामको कारवाही गरेको पछि कोही लाग्नु हुँदैन क्या।
अब म जोशी सर,
राज्यको अङ्ग त अदालत पनि होला नि त। राज्य भन्नाले त सरकार, पार्लियामेन्ट, न्यायपालिका पनि होला नि, होइन सर? राज्य भनेको त सरकार मात्रै होइन त।
र हामी कहाँ चाहिँ के देखियो भने न्याय जुन क्षेत्रका समस्या छ त्यही क्षेत्रका मान्छेहरू कानुन बनाउनलाई तछाड मछाड गर्न गरेर समितिमा बस्ने खालको प्रवृत्ति पनि देखियो।
मैले बुझेको
जस्तै अघि निर्माण व्यवसायका कानुन बनाउँदा कतिपय ठेकदारहरू आफै इन्भल्भ भएको कुरा होइन, कति ब्याङ्कसँग जोडिँदाखेरि कतिपय ब्याङ्करहरू इन्भल्भ भएको कुरा, कतिपय विद्यालय सञ्चालकहरू आफै बसेर चाहिँ कानुन बनाउन इन्भल्भ भएको कुराहरू पनि आएका छन्। यसमा यही नेक्सस तपाईँले भने चाहिँ यो चक्र भन्नु उहाँले चक्रमा जोडेर हेर्नुपर्ने हुन्छ होइन सबै।
तपाईँको चक्रमा कहिले कहिले तपाईँहरूको पेसामा भएका मान्छेहरू पनि सम्लाउनुहुन्छ।
ल म आएँ
यसका पनि उदाहरण छन्, पत्रकारहरूले कसैको पक्षमा लेखेको या कसैको विरोधमा एकदम पछि लागेर लेखेको हामी पढिरहेको छौँ त, होइन र?
अनि प्रभावित समाचारहरू पनि कहिलेकाहीँ प्रभाव हुन्छ नि, त्यो कुरा म अस्वीकार पनि गर्दिनँ।
अनि यो पुन्जी भन्ने चिज यस्तो चिज हो जसले धेरैलाई प्रभावित गर्छ। त्यहाँ तपाईँहरू पनि
ए सबै गएर पुँजीमा गएर जोडिन्छ होइन यो।
स्वाभाविक होइन र?
ल मल्ल सर, तपाईँ सुझाव दिनुपर्दा के के गर्नु पर्ला मलाई छोटकरीमा भनिदिनुहोस् त अब।
छोटकरीमा भन्ने हो भने सबभन्दा पहिले के छ भने न्यायालयको रोल चाहिँ नि उहाँले हाम्रो नन्द सरले भने न्यायालयको रोल चाहिँ नि ठेक्कापट्टामा कमी हुन्छ, हुनुपर्ने हो ठेक्कापट्टा अनुसार। ठेक्का सम्झौतामा दुईटा निर्माण व्यवसाय र इम्प्लोयरको बिचमा चाहिँ नि कुनै झगडा भयो, कुनै चाहिँ नि लेनदेनको कुरा कुनै पनि भएमा पनि त्यसलाई निरूपण गर्ने तरिका मध्यस्थबाट हो। त्यो कन्ट्र्याक्ट डकुमेन्टमा क्लियरली लेखाएको छ है।
एक्ज्याक्टली
अब अनि त्यसमाथि पनि अब चित्त बुझेन भने ठेक्कापट्टा तोड्यो भनौँ, नियमअनुसार तोडेपछि के जान्छ त्यहाँ सबभन्दा पहिले चाहिँ उनको सेक्युरिटी डिपोजिटहरू, पर्फर्मेन्स डिपोजिटहरू सबै चाहिँ नि जफत गर्छन्। त्यो जफतलाई चाहिँ नि तुरन्त त्यो सेक्युरिटी डिपोजिटहरू नै इम्प्लोयरको नाउँमा चाहिँ नि बनाए हुन्छ। तर निर्माण व्यवसायीहरू एकैपल्ट के गर्छन् भने धेरै चाहिँ न्यायालयमा जान्छन्, यसलाई रोका गरी पाउँ भनेर।
एक्ज्याक्टली एक्ज्याक्टली यस।
होइन न्याय के
त्यसमा चाहिँ नि कतिवटा चिजमा पक्नु सुन्नुहोस् है, कतिवटा चिजमा त्यो अदालतले त्यहाँ हस्तक्षेप गरेको छ। मैले भन्नुहुन्छ हुँदैन चाहिँ नि अघि उहाँले भन्नुभयो हस्तक्षेप भएका छन्, जुन चाहिँ हुनु हुँदैन थियो जस्तो छ। तपाईँहरूको डकुमेन्टहरूमा यो बाहिरी पेपरहरूमा पनि क्लियरली आएका छन्। अब मध्यस्थले निर्णय गर्ने चाहिँ नि पनि मध्यस्थमा मात्र कायम हुँदैन, उसले नाजायज तरिकाले चाहिँ निर्णय गरेछ, उसको अधिकारभन्दा बाहिर गएर अथवा देशको नीति नियमको विपरीत उसले निर्णय गरेछ भने मात्र अदालतले त्यसमा केही फैसलाहरू सुनाउन पाइन्छ।
ए भनेपछि सुन्नु, अदालतले पनि अनावश्यक हस्तक्षेप गर्छ कतिपय कुरामा, देखिएको छ त्यस्तो।
भन्दै थिएँ नि यहाँलाई, जुन चाहिँ दुईजनाको चाहिँ झगडा भनौँ न, लेनदेनको झगडै त हो नि त्यहाँ, अथवा ठेक्कापट्टा तोडेको झगडालाई पहिले चाहिँ कुनै चाहिँ विवाद भयो भने त्यो मध्यस्थबाट निरूपण गर्ने भनेर कन्ट्र्याक्ट डकुमेन्टमा क्लियरली हुन्छ, त्यो डाइरेक्टली चाहिँ अदालतले हेर्ने होइन। यदि चाहिँ मध्यस्थले गरेको निर्णय चित्त नबुझेमा कुनै पक्षलाई 15-35 दिनभित्र उच्च अदालतमा जाने प्रावधान छ। तर उच्च अदालतले पनि मध्यस्थले चाहिँ गरेको निर्णयहरू नेपालको कानुन विपरीत अथवा नीति नियम विपरीत अथवा मध्यस्थ चाहिँ आफ्नो अधिकारभन्दा क्षेत्रभन्दा बाहिरबाट गएर निर्णय गरेको छ भन्ने मात्र त्यहाँ हस्तक्षेप हुन सक्छ।
मध्यस्थताले बोल्नै नपाइकन अदालतले बोलिदिइसकेका हुन्छ कतिपय अवस्थामा, होइन?
कहीँ कहीँ त्यस्ता घटनाहरू पनि छन्।
छन्। अब देउजा सर,
हजुर हजुर दीपकजी,
तपाईँको माग चाहिँ के हो ल त सोझो? तपाईँले अब के तपाईँ निर्माण पूर्वाधार उद्योगलाई व्यवस्थित बनाउन तपाईँको माग के हो?
वास्तवमा अब यो निर्माण उद्योगलाई व्यवस्थित बनाउने हो भने तपाईँको आफ्नो जिम्मेवारी होइन, आफ्नो उत्तरदायित्व अनि आफ्नो क्षेत्राधिकार, आफ्नो भूमिका होइन, कर्तव्य, कानुनले के निर्दिष्ट गरेको छ त्यो अनुसार सबै हामी चल्यौँ भने मलाई लाग्छ एउटा व्यावसायिक धर्म हामी व्यवसायहरूले निर्वाह गर्नु पर्यो, सोसियल रेस्पोन्सिबिलिटी निर्वाह गर्नु पर्यो। यी सबै कुराहरू निर्वाह गर्न सक्यो भने मलाई लाग्छ यो अब अघि नन्द सरले भन्नुभयो आदर्श समाज सृजना गर्न धेरै गाह्रो छ, तथापि यी कुराहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने अहिले भएका व्यथिति विकृति विसङ्गतिहरू केही कम गर्न सकिन्छ। कानुन मात्रै होइन रहेछ, अहिले नन्द सरले भनेको जस्तै नेपालको कानुन अहिले तपाईँ सार्वजनिक खरिद ऐन र नियमावलीलाई कुरा गर्नुभयो भने यति स्पष्ट कुराहरू छन्, तर यसको कार्यान्वयन यति फितलो छ, यो वा त्यो नाममा, भनौँ आर्थिक लाभको नाममा अथवा राजनीतिक पहुँचको नाममा ती कानुनहरूको यसरी त्यो छरप्रष्ट यसको चाहिँ बलात्कार गरिएको छ कि अब कुरा नगरौँ। त्यस कारणले यो कुरा भनेको तपाईँ म हामी सबै राज्य भनेको हामी पनि त हो नि, राज्यको नागरिक म पनि हुँ, सरकार बेग्लै कुरा हो, राज्य बेग्लै कुरा हो। त्यस कारणले राज्यको एउटा अभिन्न अङ्ग म पनि हुँ। मैले मेरो आफ्नो कर्तव्य, आफ्नो इमान्दारिता, कानुनले निर्दिष्ट गरेका अधिकारहरू त्यसको उपभोग पनि गर्न पाउनु पर्यो र सही ढङ्गले त्यसको उपभोग गर्नु पर्यो भन्ने जबसम्म तपाईँ प्रत्येक व्यक्तिमा त्यो भित्रबाट आउँदैन तबसम्म यो चाहिँ हेर्नुहोस् समस्या समाधान हुने देखिँदैन। अहिलेको धेरै घटनाहरूले त्यसैलाई भनेका छन्। हामीले मलका कुरा गऱ्यौँ, हामीले रेलका कुरा गऱ्यौँ होइन, रेलका ठेक्काका कुरा गरिरहेछौँ, मलको ठेक्काका कुरा गरिरहेछौँ। अब एकैचोटि कृषि सामग्री संस्थानले तपाईँ
अस्ति ओम्नीले हामीलाई ज्यानमाथि नै चाहिँ खेलवाड गर्यो नेपालीको
होइन उनीका कुरा गरौँ, अब अहिले आएका स्वास्थ्य सामग्रीका थप कुराहरू गरौँ, अब तपाईँ PCR टेस्टका कुराहरू गरौँ। अब यी सबै कुराहरू भनेको निर्दिष्ट आखिर यसको फेरि मियो भनेको राजनीति हो, राजनीति बिना सम्भव पनि छैन। तर नेपालको राजनीतिमा जुन एउटा विकृत अहिले अवस्था चाहिँ सृजना भएको छ त्यो चाहिँ आखिर अन्तिममा गएर पुँजी, पैसा, पावर, पदमा जोडिएको छ। यी कुराहरूलाई चाहिँ यदि हामीले अब यो सहज ढङ्गले लैजान सक्यौँ, यो चाहिँ इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति चाहियो। ठुला पार्टीका, ठुला दलका, ठुला नेताहरूबाट नै मेरो विचारमा यो राजनीतिक इच्छा शक्तिलाई
भने हाम्रो सशक्त इच्छा शक्ति नभइकन हाम्रा यी टेन्डर प्रक्रिया पनि रद्द हुन्छन्, विकास मार्फत समृद्धि चाहिँ हावादारी गफ मात्रै हुन पुग्छ, होइन त?
हजुर त्यो पनि फेरि एउटा कुरा के हामी स्पष्ट हुनुपर्छ भने भौतिक पूर्वाधार बिना कुनै पनि हालतमा देशको विकास हुँदैन। यो एकदम ध्रुव सत्य हो। त्यस कारणले पूर्वाधार सेक्टरलाई बढी प्राथमिकता दिनु पर्यो, यसलाई उद्योगको रूपमा लैजानु पर्यो, यसका कमी कमजोरीहरूलाई सबैले आत्मसात गर्नु पर्यो। र मम भन्ने बेला आयो, अब एकले अर्कालाई दोषारोपण गरेर पन्छिने भन्दा पनि यदि मम नगर्ने हो भने मैले त पाइनँ 21औँ शताब्दीमा जुन उपभोग गर्न पाउने पूर्वाधारहरू मैले पाइनँ, मेरा सन्ततिहरूले अब पाउनुपर्छ भन्ने एउटा मान्यता राखेर हामी अगाडि बढ्न सकेनौँ भने लाग्दैन मलाई यो हाम्रो पूर्वाधार क्षेत्र।
ल नन्द सर, यो मम कसले भन्ने, उहाँले मम भन्न पर्छ भन्नुभयो।
हजुर।
म भनेर पनि फेरि तपाईँ आदर्श समाजमा जानुभयो क्या, त्यहाँ त्यसरी नजानुहोस् भन्छु म। जस्तो उदाहरण दिन्छु म, एउटा ठेक्कापट्टा इभन कर्मचारीको सरुवा फर्स्ट क्लास कर्मचारीको सरुवा क्याबिनेटले गर्छ, विथिन मन्त्रालय मन्त्रीले गर्छ, मन्त्रालयभन्दा बाहिर जानु पर्यो भने क्याबिनेटले गर्छ फर्स्ट क्लासको। सेकेन्ड क्लास सबै कर्मचारीको सरुवा सचिवलाई अधिकार हुन्छ, थर्ड क्लास सबै कर्मचारीको सरुवा सम्बन्धित डिजीलाई हुन्छ।
तर एउटा खरदारको सरुवामा मन्त्री इन्भल्भ भएको हामीले थाहा छैन, तपाईँलाई थाहा छैन त? छ नि।
छ, ठुलो ठुलो लफडाबाजी नै चल्छ त सरुवाको बेलामा।
हो, त्यस कारण त्यो एक त त्यो अधिकार प्राप्त व्यक्तिले आफ्नो अधिकार निर्धक्क प्रयोग गर्न सक्नु पर्यो, र दोस्रो कुरो फेरि पनि म अहिलेको शब्द फेरि भन्छु, एउटा मन्त्रीले खरदारको सरुवामा हस्तक्षेप किन गर्ने भने के? अनि मन्त्रीले गरेको कुरा तपाईँ मिडियाले बाहिर ल्याइदिनु पर्दैन। हो, मैले अर्को कुरा त्यस्तै गरी कर्मचारीको सरुवामा जस्तै ठेक्कापट्टा हामी तपाईँहरू पत्रकार पत्रिकामा बढी भेरिएसनका शब्दहरू पनि बढी प्रयोग गर्नुहुन्छ। सिभिल इन्जिनियरिङमा या इन्जिनियरिङमा या निर्माण व्यवसायमा भेरिएसन यो अनिवार्य चिज हुन्छ क्या कतिपय अवस्थामा।
कुरा हो।
त्यो हरेक भेरिएसन अपराध होइनन्, हरेक भेरिएसन करप्सन होइनन्। यसलाई गलत तरिकाले तपाईँहरू मिडियाले पनि भेरिएसन भन्दा बित्तिकै अपराधको रूपमा व्याख्या गरिदिनुहुन्छ। त्यस कारण तपाईँहरूले पनि कतिपय कुराहरू आवश्यक पर्छ भने तपाईँहरूको सम्बन्धित पत्रकारलाई ट्रेन गर्नुहोस्, सम्बन्धित बिटका साथीहरूलाई। त्यहाँ ठेक्कापट्टामा पनि के हुन्छ भने अधिकार जति भेरिएसन ठेक्कापट्टाका सबै अधिकारहरू सचिवभन्दा माथि हुँदैन, आर्थिक ऐनले क्लियर गरेको छ। ठेक्का स्वीकृत गर्ने कुरा सम्बन्धित डिजीभन्दा माथि जाँदैन, जतिसुकै ठुलो ठेक्का भए पनि। कतिपय कुराहरू नीतिगत निर्णय गर्नु पर्यो भने सचिव कहाँ जान्छ। तर हाम्रा सानातिना ठेक्कामा निर्माण व्यवसायहरू मन्त्री कहाँ पुग्ने, मन्त्रीले सचिवलाई भन्ने, सचिवले तल भन्ने, त्यहाँ सबै कुराको जड राजनीति नै हो।
भनेपछि राजनीति सङ्लो बनाउन जरुरी छ।
मन्त्रीले खरदारको सरुवा मेरो सरकारको विषय होइन, सम्बन्धित निकायले गर्नुहोस्। तपाईँले नियम विपरीत गर्नुभयो भने म तपाईँलाई कारवाही गर्छु, तर तपाईँले यो सरुवा
भनेपछि सबै कुरा के छ भने अब हामीले रेलका कुरा गऱ्यौँ, अघि हामीले स्वास्थ्यका समस्याका कुरा गऱ्यौँ, मेलम्चीका कुरा गऱ्यौँ, तामाकोशी लगायतका जति पनि कुरा गऱ्यौँ ठेक्काहरू, यसमा राजनीति चाहिँ सङ्लो हुन जरुरी छ।
सर राजनीति सङ्लियो भने नि धेरै कुरो सङ्लिन्छ।
धन्यवाद, तपाईँहरू कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।